नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। आजको यो घटना चाहिँ मलाई स्याङ्जाबाट पठाउनु भएको छ र उहाँले चाहिँ कस्तो पठाउनु भएको छ भने उहाँहरू चाहिँ उज्यालो भयो भनेर चाहिँ खेतमा परालको भारी लिन जानुपर्ने थियो र उहाँ दुईजना साथी र उहाँ चाहिँ भारी लिन जाने क्रममा एउटा उहाँहरूको गाउँमा एकदमै ठुलो एकदम डेन्जर कालो ढुङ्गा, कालढुङ्गा भन्ने नाम गरेको एउटा ढुङ्गा थियो। त्यो ढुङ्गाबाट चाहिँ एउटा अटोमेटिक एउटा किचकन्डी केटी उत्पादन भएर चाहिँ उहाँहरूलाई के गर्यो, उहाँहरू त्यो दिन बच्न सफल हुनुभयो या भएन र कस्तो गर्यो, त्यो केटी चाहिँ के हो र कस्तो रहेछ त्यसको रहस्य भनेर चाहिँ म जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्दै आज घटना सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै अब हाम्रो चाहिँ अब खेतमा त्यो खेतमै दाइँ गरिन्थ्यो क्या। दाइँ गर्ने भन्दा तपाईँहरूलाई थाहा नै होला होइन, खेतमै दाइँ गरिन्थ्यो। गरिसकेपछि अब त्यो परालहरू चाहिँ बोकेर घरसम्म ल्याउनु पर्ने है। घरसम्म ल्याउनलाई अब खेतालाहरू हाल्ने चलन थियो। म पनि मेरो साथीकोमा बोक्न जान्थेँ, साथीहरूको पनि, अनि मेरो बोक्न पनि साथीहरू आउँथ्यो। अनि मैले के भनेँ भने साथीलाई, आज त भोलि बिहान चाँडै हामी 4 बजीतिर नै परालको भारी लिन जाउँ, आज मेरोमै बस्न आइज भनेर मैले साथीलाई भनेँ। अनि साथीले पनि हुन्छ भन्यो। हाम्रो गफ एकदमै मिल्थ्यो, हामी दुईजना चाहिँ एकदम दोस्ती, एकदम पर्फेक्ट दोस्ती थियौँ क्या साथी र म चाहिँ। भइसकेपछि साथी आयो, मेरो घरमा आयो। आइसकेपछि बस्यौँ हामी, साथी गफ गफ गर्दै बस्यौँ। बसेपछि हामी चाहिँ के तर्कनामा सुत्यौँ भने भोलि बिहान 4 बजे हामी त्यो ल्याएर आउने, पराल लिएर आउने, 7-8 बजे त हामी घर बिहान आइपुग्छ। अनि खाना खाएर हामी कतै डुल्न जाने प्लानिङ थियो है। हामी भन्दा हाम्रो गाउँभन्दा अलिकति माथि डाँडा, एउटा डाँडा कस्तो सुन्दर थियो, त्यहाँतिर जाने, बरु केही खानेकुराहरू लिएर जाने अनि मस्त बस्ने। त्यो मलाई चाहिँ एकदमै त्यो यो वातावरणहरू चाहिँ मन पर्थ्यो। जस्तै भनौँ न शान्त ठाउँ, एकदम एकान्त ठाउँ, अलिक सुन्दर देख्नलाई भनौँ न, त्यो ठाउँबाट जहाँसुकै देखियोस् त्यस्तो ठाउँहरू मलाई एकदमै मनपर्ने। मनपर्ने भइसकेपछि तपाईँको मैले त्यही सोचेँ, त्यही भनेर साथीले ल भनेको थियो। अनि भनेपछि हामी त्यही तर्कनामा भोलि बिहान चाँडै अनि त्यो के अरे चाँडै जानु छ र चाँडै गएर पराल ल्याएर निस्किनु छ भन्ने तर्कनामा सुतेछ दुई भाइ है, सुतेछ। म ठ्याक्क त्यति बेर चाँडै बिम्चेँ भनौँ न, झलस्स बिम्चेँ। बिम्चिसकेपछि मलाई उज्यालो भइसक्यो जस्तो फिल भयो क्या। ओहो उज्यालो भइसक्यो यार भन्यो। त्यो बेला जुनेली रात, पूर्णेको टाइम, हेर्नुहोस् है, पूर्णेको टाइम, टकमक्क जुन लाग्छ। मैले यसो बाहिर हेरेँ क्या, उठेँ। हामी कौसी, मेरो घरको कौसीमा सुतेका थियौँ। कसरी झट्ट त्यो बाहिरबाट यसो हेर्दा त छङछङती छ, सबै देख्ने है, उज्यालो भइसकेछ, ल अब बर्बाद भयो, ओए उठ, उज्यालो भइसकेछ यार, छ्याङ छ्याङ भइसकेछ, अब मारेको नि, अब कति बेर हामी पराल लिएर आएर घुम्न जाने त यार भनेर भने त्यो पनि त्यो निन्द्रामा झसङ झसङ उठ्यो, ल ल ल भनेर हामी दुई भाइ जुन पाइन्ट फुकालेर सुतेका थियौँ कोट कोट मतलब, अनि ट्याक हतार हतार पाइन्ट लाएर दौड्यौँ, नाम्लो एक एउटा बोकेर पराल लिनलाई है। सर्र आए, अलिकति तल आएपछि एउटा कलधारो भन्ने छ। त्यो धारोमा चाहिँ पहिला पहिला आएर हाम्रो त्यो धारोमा जुन भूतले पानी खान्थ्यो अरे क्या, एकदम पानी खान्थ्यो अरे त्यो धारामा। यसको घटना चाहिँ म तपाईँहरूलाई भोलि भन्छु ल, त्यो धारामा को आएर पानी खान्थ्यो भनेर यो घटना पनि पठाउनु भएको छ। यो घटना पनि तपाईँहरूलाई भोलि आउँछ। त्यो धारामा पानी खाने को थियो, एकदम भयानक यो त फेरि है, एकदम डेन्जर छ। भोलि यो कमेन्ट गर्नु होला, त्यो धारामा पानी खाने पार्ट चाहियो भनेर कमेन्ट गर्नु होला है त तपाईँहरूले। अनि त्यो धारामा पानी खाने, त्यो धारामा पुगेपछि अलिकति डर डर फिल भयो, जुन माथि बिचमा छ आकाशमा है। अनि त्यो हामीले वारिपारितिर नि त्यस्तो राम्रोसँग देखाएको छैन। उज्यालो, यो उज्यालै भएको भए त पारिपट्टि छर्लङ्ग देख्नुपर्ने यार, किन देख्दैन पारिपट्टितिर भने जस्तो लाग्यो। नभन्दै के को उज्यालो हुन्थ्यो। अनि ओइ घडी हेर्दा भनेर भने साथीले घडी बाँध्ने थियो, मैले चाहिँ बाँध्दिनँ थिएँ, मलाई त्यो घडी त्यो सुई घुम्ने घडी चाहिँ खासै हेर्न नआउने, हेर्नुहोस् है, हेर्न नआउने। त्यसपछि मैले सुई घुम्ने त्यो घडी नै नबान्ने। अनि टक्क साथीले हेर्दा त 12 बजेको छ, ठ्याक्क 12 बजेको छ। हामी घरबाट त्यो अलिकति तल भनौँ, निकै तल भनौँ, त्यो कलधारा भन्ने ठाउँमा पुगिसक्यौँ। त्यहाँ पुगेपछि हामीलाई यसो डर लाग्यो भनेपछि त्यहाँ केही न केही नेगेटिभ शक्ति त छ त्यहाँ। अब त्यो धारामा आएर पानी खाने त्यस्तो गर्ने भने सुनेको, अब त्यो भएपछि केही न केही नेगेटिभ शक्ति त छ, भइहाल्छ भन्ने जस्तो लाग्यो मलाई। लगाइसकेपछि अनि अब के गर्ने, अब घर फर्किने कि भर्खर 12 बजेको छ यार, त्यो तैँले त राति नै उठाएको छ नि भनेर भन्यो साथीले। अनि अब निन्द्रा छ क्या, हामी घडीसरी हेरेनौँ, सर्र दौडिहाल्यौँ है। अनि भनेपछि अब के गर्नु त, अब जाउँ यार खेतमा जाउँ, खेतबाट लिएर आउँ भनेर भन्ने सोच्यौँ है। अनि सोचिसकेपछि मेरो त्यो साथी चाहिँ फेरि केटी भनेपछि हुरुक्कै हुने, केटी भनेपछि त हुरुक्कै हुने, जिस्काइहाल्नु पर्ने त्यस्तो टाइपको थियो होइन। अनि मैले कति सम्झाउँथेँ पनि यस्तो जिस्काउनु नै मलाई नराम्रो सोध्छ मान्छेले, त पो जिस्किन्छस् त भने जस्तो लाग्ने। अनि के हुन्छ त जिस्किनु पऱ्यो नि भनेर भन्थ्यो मलाई। अनि भनिसकेपछि अनि ल जाउँ जाउँ ल खेतमै जाउँ, खेतमै गएर बरु चाँडै लिएर आउँछु जेसुकै पर्ला, अनि आएर सुतौँला भनेर भने गयौँ हामी। गइसकेपछि ठ्याक्क कालढुङ्गा पुग्ने, त्यो कालढुङ्गा पुग्नुभन्दा माथि एउटा डिल छ, अनि त्यहाँनिर चाहिँ हल्का भ्यास्स भत्केको जस्तो रहेछ, ओइ यहाँ बाटो भत्किएको रहेछ भनेर भने। त्यसपछि अझ हामी त्यो त्यहाँनिर त्यो भत्केको ठाउँबाट चाहिँ ढ्याप्पै कालढुङ्गा पुल नदियो नि, त्यो बाटो भएपछि यसो माथिल्लो गर्दामा उक्लेर तल्लोपट्टि झर्नुपर्ने भयो क्या अवस्था त्यस्तो भयो। त्यो भत्किएर रहेछ भने ठ्याक्क माथिल्लोपट्टि डिलमा उक्लिँदाखेरि एउटा राम्री रातो साडी लगाएको जस्तो, अब साडीमा केटी मान्छे एकदम राम्री देखिन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो होइन। अनि भइसकेपछि त्यस्तो साडी लगाएको टक्क लाएर मस्त त्यो कालढुङ्गामा उभिएर बसिरहेको छ, त्यो जुन ढकमक्क लागेको छ, क्लियर देखाएको छ, राम्री छ, कपाल यति यति कुमभन्दा अलिअलि तल तलसम्म कपाल झरेको छ, एकदम राम्री युवती छ। भइसकेपछि त्यति राम्री युवती भनेको हाम्रो गाउँमा त्यो माइला काजी भन्ने थिए, त्यो माइला काजीको छोरी मात्र त्यतिको राम्री है। सबैले आँखा लाउँदै अब हुन त काजी खानदान अब खाए लुवाई खुवाइले नै हो यो मान्छे राम्रो हुने भने त्यो एकदम राम्रो। अब भनेपछि अब मैले अनि त्यसले ओइ को त्यहाँ हेर उभिएर त त्यो माइला काजी छोरी जस्तो छ, यो पनि निन्द्रामै हिँडे जस्तो छ पराल लिनलाई भने तिनीहरू पनि परालहरू लिन आउने। त्यसको त फेरि त्यो कालढुङ्गै मुन्नारीदेखि त्यो कालढुङ्गा मुन्नारीबाट तल त्यो हाम्रो खेतको साँझसम्म नै तिनीहरूको खेत क्या, अब काजीको भएपछि त धेरै सम्पत्ति हुने। अनि भनेपछि त्यो कालढुङ्गामा उभिएको कारणले यो पहिलाकै माइला काजीको छोरी हो, यसको खेत यहीँ हो, यिनीहरूको नि हिजो मैले त्यहाँ दाइँ गरेर देखेँ, पक्कै पनि यो निन्द्रामै उठेर पराल लिन आइछे भने जस्तो लाग्यो। लागिसकेपछि अब माइला काजीको छोरी त त्यो देखिरहेको, मैले देखिरहेको, अब चिन्छु पनि अनि बोल्थ्यौँ पनि हामी होइन। अनि भइसकेपछि ओहो भन्यो, अनि अब यसलाई जिस्काउनुपर्छ यार आज भनेर साथीले भनिहाल्यो हो, हेट काजीको छोरो मार्ला नि फेरि घरमा आएर भनेर मैले त्यसै गरी भने। अनि के हुन्छ जिस्कियो, यसले घर घरमा भन्छ त भन्दैन, जिस्किया त अनि जिस्किन नि के हुन्छ त भन्यो साथीले। ल अब जिस्का भनेर सोचेँ मैले। त्यसपछि हामीलाई त्यो डर भन्दा नि त्यो त माइले काजीको छोरी भनेर हामी गएको है। गइसकेपछि सरर गएपछि नजिक नजिक पुगेपछि उभिरहेको चाहिँ एकोहोरो माथि नै हेरिरहेको रहेछ क्या। हामीले त्यो माथिबाट चाहिँ यसो हलचल गरे जस्तो लागिरहेको थियो, तर हामी त जब जब त्यसको नजिक नजिक गयौँ, नजिक जाँदा पनि त्यसले हामीलाई नै हेरिरहेछ है, हेरिरहेछ भनेर ठ्याक्क नजिकबाट हेर्दा त माइला काजीको छोरी होइन, अर्कै रहेछ। माथिबाट काटीकुटी नै त्यस्तो देखा अर्कै हो। अनि ओइ माइला काजीको छोरी त होइन यो भनेर मैले भनेँ। भन्छ हो र को त भने खोइ को नौलो मान्छे जस्तो छ भनेर मैले त्यसै गरी भनेँ त्यसलाई कानमा। भनेपछि के हुन्छ त नौलो मान्छे भए झन् राम्रो, काजी छोरी त परेन छ भन्यो त्यसले। भनेपछि अलि नजिक गएपछि नजिक गएर चौतारी त्यहाँनिर त्यो चौतारी जस्तो थियो, कालढुङ्गा ढुङ्गा ठुलो फराकिलो त्यहाँनिर होइन, ढुङ्गै अब कालो ढुङ्गा तर एकदम फराकिलो। त्यहाँनिर पनि अब भूतसुत आउँछ, भूत लाग्छ त्यहाँनिर, घाम झुल्के घामतिर त्यहाँ बस्नुहुन्न भने हाम्रो स्कुल पनि त्यहाँ तल, त्यो स्कुल पढेर आए पनि त्यहाँनिर नबस है भनेर हामीलाई बाबुआमाले भन्ने, घरमा कराइराख्ने, त्यस्तो नबस त्यो ढुङ्गामा बस्नुहुन्न त भनिराख्ने। भनेपछि है डर लागेछ, डक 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 डर चाहिँ लागेछ। राति नै हिँडेको छ हामी, जुन लागेछ ढकमक्क, क्लियर देखाएको छ त्यो केटी, क्लियर देखाएको छ। अनि हामी गएर त्योसँग डाइरेक्ट बोल्न सकेनौँ, दुई भाइ नै सकेनौँ, दुई ऊ पनि बोल्न, ऊ त झन् अझ चण्डाल, ऊ त सकेन बोल्न भनेपछि म त के सक्नु झन्। अनि भएपछि त्यसको नजिक पुग्यौँ, यतापट्टि एउटा चौतारी, एउटा चौतारी, सानो सानो चौतारी थियो, त्यो हाम्रो खोकने बाजेको कि समथिङ के बाजेको बुढाबुढीको चौतारी त्यहाँनिर बनाएको थियो हो। बनाइसकेपछि ऊ गएर त्यो चौतारीमा बस्यो, म गएर यतापट्टि चौतारीमा बस्यो। हामी तिनजना बिच त्यो र म हेराहेर, त्यसले केटीलाई हेरिरहेछ, मैले त्यसलाई हेरिरहेको छु, कस्तो भने तिनतिर भयो। अनि त्यो बेला बेला मलाई पनि हेर्छ त्यो केटो, मुसुक हाँस्छ साथी, मेरो साथी त्यस्तो गर्छ होइन। गरिसकेपछि मलाई अचम्म लाग्यो है, अचम्मै सोचेँ मैले होइन। अनि ढुकढुक ढुकढुक ढुक भइरहेछ मनमा, डर त भइहाल्छ, एक किसिमको डर तरास त भइहाल्छ, राति छ। अनि हेर्दा हेर्दै अनि त्यो केटीलाई केटोले सोध्यो, साथीले, कहाँ हिँड्ने तिमी यति राति भनेर केटो मक्ख परेर सोध्यो। चाहिँ तल खेतसम्म जाउँ भने डर लाग्यो, म त राति नै हिँडेछु, त्यही भएर डर लाग्यो, त्यही भएर यहाँ बस्या कोही आउँछ कि भनेर। हे त्यस्तो भएन, हामी पनि तल खेतसम्म जान्ला, हिँड सँगै जाउँ, गफ गर्दै जाउँ भनेर त्यसले फ्याट्टै भन्यो है। त्यो केटी खेतसम्म हिँड्या भन्छ, कहिल्यै देखेको अनुहार होइन है, कहिल्यै मैले कहीँ देखाएको छैन त्यो केटीको अनुहार। भनेपछि शङ्का लागिसक्यो मलाई, अब के हो कस्तो हो केही थाहा छैन, रात बेल भेटे केटी, अब जो पनि हुनसक्छ, भूतप्रेत पनि हुनसक्छ भन्ने जस्तो मनमा चाहिँ लागिरहेछ। अनि तर त्यो राम्री, त्यस्तो राम्री त्यो भूतप्रेत त होइन होला भने जस्तो लाग्यो मलाई मनमा। त्यसपछि उनीहरूको कुरा हुन थाल्यो, त्यहीँनिर कुरा गरे एकअर्काबिच, उनीहरूको कुरा हुँदा ल अब सँगै जाने, पराल बोकेर ल्याउने भन्ने कुरो भयो, अब सँगै जाने, ऊ पनि परालै बोक्न हिँड्यो भन्छ। फेरि अचम्म लाग्यो, भूतले पनि त्यसरी भन्दो रहेछ पराल बोक्न हिँड्ने। अनि ल भन्यो गयो। गइसकेपछि गफ गर्दै गफ गर्दै गफ गर्दै गएपछि कस्तो भने अनौठो अनौठो कुरा गर्ने के त्यो केटीले, जस्तो भने हामीले एउटा कुरा भनेको छ भने त्यसले उल्टो उल्टो जवाफ दिने, अर्को अर्कै बोल्ने क्या, कस्तो कस्तो अब भनौँ न, अब कस्तो कस्तो जवाफ दिने। अनि त्यहाँनिर एउटा सानी खोल्चो सानी खोल्चो भन्ने छ, त्यो खोल्चोमा पुगेपछि कस्तो भने खोल्चो पुगेपछि तिमीहरू जाऊ म आउँछु भनेर भन्यो केटीले त्यहाँनिर है। तिमीहरू जाऊ म आउँछु भन्यो त्यो सानी खोल्चोमा, खोल्चो सानो छ है। अनि भनेपछि अब मेरो साथी मान्दैन, हे तिमीसँगै जाने किन बस्नु तिमी चाहिँ भनेर भने जाऊ न तिमीहरू भन्छ केटी। केटी जानै मान्दैन, त्यो खोल्चो जाने तर्नै मान्दैन। नमान्नेपछि मलाई हल्का शङ्का लाग्यो, यो नर्मल मान्छे होइन कि जस्तो लाग्यो। उसको कुराको विचारले, उसको चालढाल हेर्दाखेरि होइन। अनि उनीहरू दुईजना अगाडि हिँडेको छ, म पछाडि हिँडेको छु। हिँडिसकेपछि अनि ल हिँड्न त हिँड्नु, ऊ आउँछ भनेपछि छोड्दैन भनेर मैले त्यसलाई साथीलाई लिएर गएँ, खोल्चो लिएर गएँ, खोल्चो तराएर लिएर गएँ। खोल्चो तरेको मात्रै थियो, तरेर उतापट्टि ढिस्कामा मात्रै पुगेको थियो। अलिकति अगाडि ऊ उभिरहेछ क्या, सेम ड्रेस सेम केटी उभिरहेछ। अनि हामीले केटी त कति छिटो अगाडि आइसकेछ भनेर भने। अनि त्यसपछि ठक्क पछाडि फर्केर त पछाडि केटी छैन है, पछाडि त्यो सानी खोल्चोको पछाडि केटी छैन। नभएपछि ठ्याक्क केटी त अगाडिपट्टि छ। ए बाबा भन्यो, टकमक्क जुन लागेको छ, सेम ड्रेस सेम केटी, हामीभन्दा अगाडि त्यसले काटेको हिँडेको पनि छैन त्यो है। हामीलाई अगाडि पठाएको छ नि त त्यसले, म आउँछु तिमीहरू जाऊ भनेर हामीलाई अगाडि पठाएको छ त्यो खोल्चोमा। हामीभन्दा अगाडि त्यो हिँडेको देखाएको छैन, कसरी यो अगाडि आइपुग्यो भनेपछि मलाई डाउट लाग्यो, केटोलाई केटी भयो हुने, केटोलाई केही डाउट छैन, साथीलाई मेरो साथीलाई केही डाउट छैन। ओहो कति छिटो आएछ त भनेर केटो खुर्र केटी भ्याटाङ गयो, केटो गइहाल्यो। मलाई डाउट लाग्यो, म खोलापट्टि फर्केर फेरि एकचोटि हेरेँ क्या है, छैन, के हो के हो, मैले त त्यो कुरा बुझ्न सकिनँ, मलाई अचम्म लाग्यो। त्यसपछि गफ गर्दै गइसकेपछि मैले के कुरा निकालेँ भने झन् यो बाटोमा त राति राति त किचकन्डी भूतहरू हिँड्छ अरे नि त यार भनेर भने। ए यस्तो के, अब हामी ती तिनजना छौँ, के डर त यस्तो हिँड्ने के हुन्छ त भनेर साथी भन्छ। कस्तो रहेछ यो भने जस्तो लाग्यो कुरा। मैले त्यो केटीलाई बुझ्न खोजिरहेको छु, केटो जवाफ मैले भुलेँ कि केटोले मात्रै जवाफ दिन्छ, उसले सोच्यो होला म त त्यो केटीसँग बोल्दै नबोलोस् भन्ने सोचेछ क्या, उसको मनमा चाहिँ त्यो लागेछ। अनि त्यहाँबाट म केटीसँग बोल्न खोज्छु, केटीलाई केही क्वेसन गर्न खोज्छु, मलाई किनभने मलाई त्यो केटी पट्याउनु छैन, त्यो केटीसँग बोल्नु छैन कि त्यो केटी को हो भनेर जान्न मन छ। त्यसपछि मैले केटीलाई क्वेसन के गरेँ भने तिम्रो घर कहाँ हो त यहाँ भनेर भन्यो। भनेपछि यहीँ माथि हो दाइ भनेर भन्यो केटीले। अनि तिमी कसको छोरी भनेर भनेको बोल्दिनँ केटी नबोलेपछि, ए जसको छोरी भए नि तँलाई चाहिँ के नीति खोती चाहिएन, चुप लागेर हिँड्न भन्छ साथी। अब उसलाई त भित्रभित्र जेलस फिल भइसकेको छ क्या, म अब त्यो केटीसँग बोल्यो भनेर उसले मलाई थर्कायो, ल ए बाबा बोल्नु भएन भने। अब त्यो भूतको कुरा गर्दा नि त्यसले कुरा छलिसकेको छ त्यो केटीले है, म यो भूत हिँड्छ अरे यो बाटोमा भन्दा पनि कुरा छल्याएको छ नि त त्यो केटीले। अब यो केही न केही त हो भने जस्तो मलाई मनमा लागिसक्यो। अब साथी बोल्न दिँदैन।
ल नबोल, तैँ मात्रै गफ गर भने। अझ खेत आइपुग्नलाई अब त्यही सहरमा तिनीहरूको गफमा हिँड्यो भने 1 घन्टा लाग्छ, नभए चाहिँ आधी घन्टाको बाटो थियो त्यो कालढुङ्गाबाट, 1 घन्टा लाग्छ यिनीहरूको सहरमा भने जस्तो लागिरहेछ मलाई मनमा है। अनि भइसकेपछि त्यहाँनिर अलिकति तल पुगेपछि कहाँबाट कहाँबाट मलाई त्यसको खुट्टा, त्यो केटीको खुट्टामा चाहिँ आँखा गएछ क्या, आँखा गएछ। त्यो अलिकति पछाडि फर्केर जुन मलाई जवाफ दिँदा पनि त्यसको कस्तो भने त्यसको लुक चाहिँ अलिकति डरलाग्दो, आँखा तरेर मलाई हेरेको जस्तो मलाई फिल झसङ झसङ भइरहेको थियो। अनि कहाँबाट कहाँबाट त्यसको खुट्टामा आँखा गएछ, साडी यस्तो कुर्कुचासम्म लगाएर रहेछ, साडी लगाएर यो मलाई त किन डाउट लागेको थियो भने यो पार्टीमा हिँडे जस्तै कोही पनि पराल बोक्न हिँड्दैन राति, हिँड्छ हिँड्दैन नि त, त्यो नर्मल कुरा हो। अब घरतिर घरको काम गर्छ भने एउटा कुर्ता सुर्ता लाउला, फ्यालाको परे केही टिसर्ट सिसर्ट लाउला, सजिलो कपडा लगाएर जान्छ नि त काम गर्न। टकचक भएर पार्टीमा हिँडे जस्तो त्यस्तो राम्री केटी साडी लगाएर त्यो पराल कसरी बोक्छ है त्यो कुरा। अझ मेरो साथी त्यहाँ गफ दिँदैछ, ए तिमी साडी लाएर के पराल बोक्नु, बरु म यसको पराल भोलि लगिदिन्छु, तिम्रो पराल चाहिँ ल्याइदिन्छु बरु म बोकेर भन्छ। साथी गफ दिइरहेछ उसलाई, त्यो अब फ्लर्ट गर्न खोजिरहेछ साथीले होइन। अनि ठिक रहेछ तैँले बोक्छस् आज पराल भने जस्तो लागिरहेछ मलाई। अब यसले मलाई लगाइसक्यो, अब जहाँसम्म यो अब त्यो खेतसम्म यो केटी गफ गर्दै गयो भने यसले मेरो पराल ल्याउँदैन, यही केटीको पराल बोकेर ल्याउँछ भन्ने पनि लागिरहेछ एक मनमा। अब त्यो साथी त्यस्तै छ, बानी थाहा छ है, नल्याइ नल्याओस् भोलितिर ल्याइहाल्ला यसले मेरो पराल भनेर सोचेँ। अनि गइरहेछ मेरो कहाँबाट कहाँबाट त्यहाँ खुट्टामा ट्याक्क त्यो केटीको आँखा गएपछि खुट्टा दुइटै सलक्क पछाडि फर्केको, ऊ अगाडि हिँडिरहेछ तर त्यो खुट्टा चाहिँ यस्तो छ क्या, जब पछाडि खुट्टा फर्केपछि कस्तो हुन्छ त त्यो देखेपछि अब सुनिरहेको किचकन्डी यस्तोहरूको त खुट्टा त पुरै सलक्कै पछाडि फर्किया हुन्छ भने सुनिरहेको। त्यसपछि त थर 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 काम छुट्यो मलाई हो, यो भूत रहेछ किचकन्डी रहेछ भन्ने थाहा भइसक्यो मलाई। अनि अब के गर्ने, साथी त त्यहीसँग गफ गरेर हिँड्न छ, त्यसले अब त्यो खुट्टामा त त्यसले हेर्दै हेर्दैन भन्ने मलाई लागिरहेछ। अब गर्ने के उपाय छैन। हेर्नुहोस् है, थर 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 काम छुट्यो, डर लागिरहेछ, ए भगवान् अब यो साथी कसरी बचाउने। अब मैले त अब त्यहाँनिर छोडेर भाग्छु भन्ने सोची चाहिँ अब साथी फेरि एकदम हित एकदम मिल्ने साथी, अब अरू जस्तो त्यस्तो त्यो नमिल्ने साथीहरू जस्तो भइदिए म त्यहाँ छोडेर भागिदिन्थेँ है, मलाई त्यो केही मतलबै थिएन, किनभने त्यो किचकन्डी हो भने थाहा भइसक्यो, खुट्टा सलक्कै पछाडि फर्किएको छ, मेरो सुचोला जस्तो भइसक्यो है, थर्र काम छुट्यो, लक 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 काम छुट्यो, त्यो मेरो बोली कामिसक्यो क्या मैले त्यसको खुट्टा देखेर होइन, त्यस्तो डर। अब तपाईँहरू सोच्नुहोस् न त्यो कस्तो हुन्छ त्यो बेलामा, त्यो माहौल कस्तो हुन्छ, त्यो कसरी चाहिँ अब त्यो उ गर्ने भने जस्तो भयो। त्यसपछि मैले साथीलाई प्ल्याट्ट टाउकोमा हाने, नचल न यो कति चल्छ ए भन्छ, मलाई त थर्काउँछ। अनि मैले आँखा चले गरेर यस्तो यस्तो गरेर अँ हेर त्यहाँ खुट्टा भनेर भने के को ए गर्यो मलाई थुक्क। अब यो सिद्धियो आज, अब यसलाई खान्छ, अब म चाहिँ बच्छु म भाग्छु भन्ने मैले एक एक मन प्लानिङ बनाइसकेँ। हे बाबा दुईजना सँगै गएको, भोलि यसलाई केही गरियो मऱ्यो भने पनि त मलाई दोष लाउँछ, मलाई आरोप लाउँछ मान्छेले, गाउँले, यसको बाबुआमाले। अब यसलाई कसरी बचाउने है, खुट्टा यसरी हेर गर्छु म, मुन्टो गर्छु, केटोले हेर्दैन, मरिगयो के को ए गर्छ मलाई भयो। ए भगवान् अब यसलाई बचाउन सकिएला जस्तो लागेन है। डक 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 भएको छ, थर्र काम छुट्या छ, एक थप्पड टाउका हान्यो नि उसले झन् मलाई रिस गर्यो। रिस गरेपछि मैले के भन्ने अब के भन्ने भन्ने, अनि त्यहाँदेखि अब म बचाउनु त पऱ्यो यसलाई जसरी भनेर म आँट गरेर थर्र बोली काममा चाहिँ म डढाइ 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 बोलेको छु, ओइ साथी सुन त भनेको छु, म त्यो डढाएको भोइस तिनीहरूले बुझ्छ कि भनेर। अनि भन्न के भयो भन्छ, यार यति राति किचकन्डी भेट्यो भने के हुन्छ होला है भनेर मैले भने आँट गरेर। अनि त्यहाँबाट हे के हुँदैन, भूत भेट्छ होला, यो भूत हुँदैन क्या भनेर केटोले भन्यो। केटी मिसिक्क हाँसी त्यति बेर, त्यो अब उसले त पुरै सपोर्ट गर्यो भने जस्तो लाग्यो होला उनलाई, त्यो केटीलाई। त्यो केटीलाई पनि थाहा छैन कि मैले त्यसलाई देखिसकेँ, त्यसको खुट्टा देखिसकेँ भनेर थाहा छैन। अनि किचकन्डीहरूको त खुट्टा सलक्कै पछाडि फर्किया हुन्छ अरे नि है भनेर आँट गरेर भने क्या मैले, आँट गरेर भन्यो। भनिसकेपछि त्यति गर्दा नि साथी मैले त्यो केटीले के बोल्न लागिसकेको थियो, साथीले प्याच काट्यो, नकर है त, नडर, मान्छेलाई नतर्सा, अब डर लाग्नलाई अहिले बेकारमा भनेर त्यसरी झड्क्यो थुक्क भने जस्तोलाई। केटीले बोल्न चाहिँ के बोल्न लागिसकेको थियो होइन, त्यो केटीले नै न मेरो नि खुट्टा पछाडि फर्केको छ हेर भन्छ कि समथिङ केही भन्थ्यो होला, के भन्थ्यो होला। अनि साथीलाई किचकन्डी हो भन्ने थाहा हुन्थ्यो भन्नलाई, त्यो भनेको मैले जुक्ति लगायो, साथीले नगर तँलाई अलिक डर लाग्नलाई भन्यो, साथीले कुरा मरिबस् त भने जस्तो लाग्यो मलाई। अब यो तेरो चाहिँ ज्यान गएर भन्यो, थरथर थर लाग्छ। तिनीहरू अलिक अगाडि हिँडेर म अलिक पछि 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 हट्दै गएँ क्या, हट्दै गएँ म अलिक पछाडिबाट भाग्छु, अब के गर्नु बचाउनु त पऱ्यो नि यार, अब यसलाई नि खान त नखाला, यो आउँछ भोलि बिहान भने जस्तो लाग्यो। थरथर थर काम छुट्यो, फेरि जानुपर्छ त्यही कालढुङ्गाको बाटो, त्यहीँबाट त्यो केटी पछि लगाइरहेछ, त्यहाँ पनि अरू पनि हुनसक्छ कि भन्ने भयो क्या मलाई त, के थाहा पनि हुन्छ नि, हुन नि होला फेरि भने जस्तो थर्र काम त छुटिरहेछ नि, अब के गर्ने पछाडि पनि। अनि अलिकति तल पुगेपछि त्यो केटोले म रोकिएको देखेछ, त्यसपछि त्यो दुइटा गइरहेछ। अनि गइसकेपछि टक्क तिनीहरू यता फर्क्यो, फर्किँदाखेरि मैले त्यो केटीको रूप पुरै भूत देखिसकेँ, पुरै जलेको जस्तो कालो कस्तो देखिसकेँ रूप। म त्यहीँ तर्सेँ, ओइ छिटो आइज न भने भन्छ साथी। गर्ने के अब मलाई त्यो केटीको रूप भूतै देखेपछि मलाई के भयो भने मेरो साथीलाई खान्छ अब यसले, मैले यो साथी जसरी हुन्छ बचाउनुपर्छ, अब गएर यो किचकन्डी हो भागौँ भनेर भन्छु भन्ने आँटले म टक्क गएँ। आँट जाँदाखेरि राम्री युवती मुसुक्क हाँसिरहेछ, त्यहाँ छेउमा पुगेपछि राम्री देखेँ। ए बाबा मैले यसलाई भूत सोचेर चाहिँ मैले यसलाई भूत देखेँ कि भने मैले खप्परमा आफैले हानेँ क्या। अब उनलाई भूत सोचेँ, अब खुट्टा पछाडि फर्केपछि त किचकन्डी हुन्छ अब भन्ने सोचेँ। अब त्यसपछि त आफ्नो खबर आफैले हान्नु पर्यो जसरी हुन्छ, गर्ने के अरू उपाय छैन। अनि अब साथीले हेर भन्यो नि हेर्दैन, ए नगर भन्छ, आँखा सन्कायो भन्यो नि। अब डाइरेक्ट त यो भूत हो भन्यो भने यसलाई च्याप्पै समातेर खाइदिएला भने पिर, यसलाई त्यो त भूत हो भन्नु पनि मिलेको छैन। अब साथीलाई भन्यो भने साथी पनि उ गर्दैन भनेपछि अब गर्ने के उपाय छैन। अब जेसै गर त्यो भने जस्तो भएको छ। अब मलाई चाहिँ के डर भने म अरू भइदिए भाग्थेँ, मैले अघि नै भने तपाईँहरूलाई, अरू भइदिए म टाप भाग्थेँ, घर गएर सुत्थेँ बरु, साथी हो यार। अब भोलि गएर यसको बाबुआमाले म साथी हो यार, अब भोलि गएर यसको बाबुआमाले त मलाई खोज्छ, ए कहाँ गइस्, तँसँगै गएको, तँसँगै खेतमा जान्छु भनेर पर लिनु गएको, अब यो गएन भने त मलाई खान्छ, के अरे यसको बाबुआमाले मलाई खाइहाल्छ काँचै भने जस्तो लाग्यो। अब यसलाई बचाउनु छ मैले जसरी हुन्छ। अब त्यो किचकन्डी हो भन्ने पनि थाहा भइसक्यो मलाई। अब यसले अब टेर्दैन, यसले नर्मली भने टेर्दैन भने जस्तो नि लाग्यो मलाई। भनेपछि अब के गर्ने, अब कसरी बचाउने भने जस्तो लाग्यो। अब म सँगसँगै गएँ, त्यसपछि हिँड्यो है, दुईजना सँगसँगै सँगसँगै गयो, गएर अनि दुईजना हिँड्दै थियौँ है, नर्मली सुरु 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 हिँड्दै थियौँ। अनि त्यो उनीहरू गफ गरिरहेछ मजाले। अब यसलाई कसरी हुन्छ यो चाहिँ भूत भन्ने पत्ता लगाउने बनाउँछु भन्ने त सोचिरहेको छु। अब मेरो कुरा सुने पो यसलाई पत्याउने बनाउने भने, अब सुन्दैन त मैले कसरी यसलाई पत्याउने बनाउने भन्ने भइरहेछ। अनि मैले सोचेँ अब यसलाई भन्छु यो किचकन्डी हो भनेर भन्छु, आँखाको चालले म यतापट्टि साइडमा हिँड्छु, अनि त्यसले त मलाई सिधा देख्छ होइन, देखिसकेपछि त यसले आँखाको चाल त बुझ्ला नि भने। र म ऊ यतापट्टि राइट साइडमा हिँडिरहेको छ त्यो केटीको, म केटीको लेफ्ट साइडमा गएँ क्या। अब डढाइ डढाइ गएँ म, थर्र खलखल खलखल पसिना आइसकेको छ। अनि ओइ तँलाई के भयो, पसिनै काटेको छस् त भनेर साथीले भन्यो। त्यो केटीले मलाई पिलिक्क हेऱ्यो, हेरेपछि केही होइन भनेर भन्यो। अनि त्यहाँबाट मैले त्यो साथीले बेला बेला उनीहरू बोलिरहेछ, गफ गरिरहेछ, ए उनीहरूको त पुरै माया प्रेम लगाउने कुरो भइसक्यो है, त्यस्तो गफ गर्दो रहेछ भने किचकन्डीले, मलाई अचम्म लागिरहेछ। अनि माया प्रेम लगाउने कुरो उनीहरू दुईजनाको चलिसकेपछि मैले अब के अरे साथीलाई के भने यस्तो आँखाको चालले क्या, आँखा चालले उफ खुट्टा हेर्न, खुट्टा हेर, तल हेर त खुट्टा हेर भनेर भन्छु होइन, यस्तो गर्छु के भने भन्छ क्या ऊ, बुझ्दै बुझ्दैन, आँखा चाल बुझ्दैन, उसलाई केटी भयो हुने फेरि है। अब उसले मेरो आँखाको चाल के को बुझ्थ्यो, अनि त्यहाँबाट उसले सोचेछ केटी राम्री छ, त्यसको हिपसिप हेर्न भने भन्ने बुझेर मरेछ क्या। त्यसले ए गर्छ क्या, हाँस्छ पनि फेरि नजिस्कान भन्छ। ए बाबा मैले त्यसको खुट्टा हेर भने उसले अनेक अनेक बुझेर बसेछ। ए बाबा अब कसरी बचाउने मलाई केही आइडिया भएन। अब भयो लगभग लगभग आयो। त्यसपछि त्यहाँ एउटा ठाउँ कोपानी कोपानी भन्ने ठाउँ थियो क्या हाम्रो, त्यहाँ कोपानी कोपानी भन्थ्यो हो, यो किन भन्थ्यो त्यो चाहिँ थाहा छैन मलाई। त्यहाँ पुग्यो, त्यहाँनिर एउटा चौतारी थियो।
त्यहाँ चौतारीमा ठुलो एउटा जुन भनौँ लाकुरी भन्छ हामीले, तपाईँहरूको ठाउँमा छुट्टै छुट्टै भन्दो रहेछ है त्यसको बुट्टालाई चाहिँ फेरि लाकुरी। अनि यो सिउडी भन्ने त थाहा छ नि, त्यो चटाङ चुटुङ पर्दाखेरि घरहरूतिरबाट सिउरिने त्यस्तो सिउडी, त्यो सिउडीको बुट्टो अनि त्यो लाकुरीको बुट्टो ठुलो त्यो झप्प पऱ्यो ओझेल पर्ने, त्यहाँनिर चाहिँ त्यो रुखले गर्दा त्यो जुनलाई ढ्याक्क छेक्ने हल्का ओझेल परे जस्तो अँध्यारो क्या त्यहाँनिर त्यो चौतारीनिर चाहिँ। अनि त्यहाँबाट गयो, त्योपछि त्यो चौतारीमा पुग्दा त अँध्यारै छ है। अनि मैले के भने भने त्यसलाई घडी हेर्दा कति बज्यो भन्यो, घडी हेर्दा भर्खर 1:30 भयो भन्छ है। हामी 1.5 घन्टा भइसकेको छ त्यहाँबाट हिँड्यो अल्मल्यो। हुन त हामी त्यो कालढुङ्गा चौतारी नि उ गऱ्यो, त्यहाँ नि अल्मल्यो होइन, त्यो गरेर नि होला ढिला। अब उसले भन्छ 1:30 भयो भनेपछि त 1.5 घन्टा भइसक्यो आज। अब हामीले आज पराल लाला जस्तो लाग्दैन है, यो केटी त भूत हो, अब यो कहाँतिर गएपछि हराउँछे भने जस्तो भयो। अनि त्यो केटीले यहाँ बसौँ न एकैछिन भनेर भन्यो त्यो चौतारीमा है। अँध्यारो छ, डर डर लागेको छ, बाहिर ऊ अरू बाटोहरू उज्यालो देख्यो नि, त्यहाँ त अलिक अँध्यारो अँध्यारो छ, अँध्यारो भन्नाले त्यस्तो अँध्यारो त होइन भयो नि, त्यो उज्यालो त आइरहेछ, जे होस् ओझेल परे जस्तो अँध्यारो भनौँ न। अनि अब के गर्ने गर्ने सोच्नै सकेन मैले त है। सोच्नै नसकेपछि अब के चाहिँ गर्ने त भन्ने भयो मलाई। अब कहाँ जाने के गर्ने, अब डर डर त लागेको छ नि, अब मनमा ढुक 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 भएको छ। अनि भइसकेपछि थर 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 काम त छुट्यो मलाई है, के गरौँ कसो गरौँ भयो। अनि अब उनीहरू दुइटा गफ गरिरहेछ, चौतारीमा बसेको छ केटी मस्त उँधो हेरेर गफ गर्छ हाँस्छ है। अब आज यो साथीलाई सिद्धाए मलाई नि सिद्धाए यसले भने जस्तो भएको छ। साथीलाई हरेक जुक्ति लगाएँ। अनि त्यहाँबाट मैले केसम्म गरेँ भने त्यो अर्को छैन कस्तो हिँडेर होला मेरो खुट्टा कस्तो दुख्यो भनेर खुट्टालाई उरुखुट्टी लगाएँ क्या साथीले सुन्नी तालले। अब त्यसलाई त त्यो खुट्टा देखाउनु छ त्यो केटीको भनेर उर्खुट्टी लगाएँ। अनि त्यहाँबाट बिस्तारै हिँडिरहेको छ त, धेरै हिँडे नि छैन त भन्छ साथी थुक्क। अब यसले आज यो केटीको खुट्टा हेर्दैन, यो केटीको खुट्टा नहेरेछ अनि यसले यो भूत हो भन्ने पत्याउँदैन पत्याउँदैन। अब त्यस्तो राम्री छ रूपले, अब मैले बजार लान आज यसलाई सक्दैन जस्तो नै फिल भयो। अनि भन्छु म, ए यो खुट्टा पैताला पो मेरो त कस्तो दुख्यो चिलायो भन्छु, त्यो पैतालाहरूमा कनाउँछु खाराङखुरुङ गर्छु है, मरिगयो त्यो हेर्दैन यार, हेट यसले आज बर्बाद बनाउनु बिताउने भयो यार। अब भूतसँग हिँडिरहेछ दुई भाइ राति है। अब यो साथीले मलाई यसरी हेर्दैन, अब गर्ने के, कुनै उपाय छैन, थाहा छैन, अब यसले खान्छ हामीलाई भने जस्तो भएको छ। त्यो चौतारीमा डर डर लागेको छ। अब डर त मलाई त पुरै लागेको छ, त्यसलाई डर लागेको छैन, फेरि त्यसलाई थाहै छैन त्यो भूत हो भने के डर लाग्छ। र यो डर भन्ने चिज चाहिँ मनको डर हो जस्तो लाग्छ क्या मलाई। अब मैले त्यसको खुट्टा पछाडि देखेँ, मलाई डर लागिसक्यो, थरथर थरथर थर भएको छ, म त्यो बोल्नै कामेर बोलिरहेको छु, त्यसलाई थाहा छैन, त्यसलाई त्यो केटी पट्याउने, अब त्यो केटीसँग माया प्रेम लाउने कुरो गरिरहेको छ केटो, थाहा छैन त्यसलाई त्यो भूत हो, अब यसले मलाई माया प्रेम लाउँदैन भन्ने पनि थाहा छैन। ऊ त्यो हालतमा छ, म त्यो हालतमा छु भनेपछि मनको डरले कतिसम्म चाहिँ मान्छेलाई ऊ गर्दो रहेछ भन्ने त यहीँनिर प्रुफ हुन्छ। अनि भइसकेपछि अब यसले यो त यसलाई अब केही पनि सक्दैन भने त्यसपछि म फक्रक्क तल ओर्लिएर त्यो उतापट्टि ढुङ्गामा गएँ। अनि भने कि मैले जस्तै मानिलिउँ अब के भन्ने त, अब उपाय छैन, अब यो केटी तिम्रो चाहिँ खुट्टा दुखेको छैन भनेर सोध्छु भनेर मैले त्यो केटीलाई, अनि तिम्रो चाहिँ खुट्टा दुखेन है, यस्तो झन् यो साडी साडी लाएर गरममा हिँडेछ भने त्यो केटोले खुट्टा हेर्छ भनेर होला होइन, हेर्छ भनेर मैले अनि खुट्टा दुखेन है भने अचम्म लाग्यो होइन। त्यो केटीको त्यो साडी अटोमेटिक लामो भयो क्या, सरक्क त्यसले खुट्टा छोपी हो, सलक्कै खुट्टा छोप्यो। छोपिसकेपछि त अब हेर्न चाहिँ हेऱ्यो है साथीले खुट्टामा हेऱ्यो, तर त्यसले छोपिसकेको थियो। अब के लायो उपाय, त्यसको अटोमेटिक शक्ति भएछ, तिम्रो खुट्टा दुखेन भनेको छ त त्यसको त्यो बिर्सिरहेको थियो, त्यसले अब के गरिरहेको थियो होइन, त्यसले खुट्टा सरक्क त्यो साडी हो कि केले छोप्यो, छोपिसकेपछि मलाई थर्र काम छुट्यो। अब चाहिँ यसले मलाई भूत भयो भन्ने थाहा पायो क्या अरे भन्यो, म त कस्तो पेनिक अट्याक आउला जस्तो भयो क्या, त्यो सोचेर त्यसले त्यो साडी लामो बनाएर छोप्यो। छोप्दाखेरि मलाई त्यस्तो भयो, अब यसले मलाई किचकन्डी भन्ने थाहा पायो क्या, अब यसले मलाई चाहिँ अट्याक गर्छ क्या भने जस्तो डुक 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 मुटु बाहिर निस्केला जस्तो भयो है। अब साथीले हेर्न त हेऱ्यो, तर त्यसले खुट्टा छोपिसकेको थियो। अब गर्ने के, अब उपाय छैन, केही पनि छैन। अब लाउने जति जुक्ति लगाइसक्यो, अब के गर्ने त भनेपछि अब के भने अब योसँगै जाने, किचकन्डीसँग जाने, अब यसले जे गर्छ गर्छ भन्ने अब सरेन्डर गर्नुपर्ने भयो क्या, आफ्नो ज्यानै सरेन्डर गर्नुपर्ने साथीको लागि। अब फेरि अब नभए म त्यो साथी नलिकन हिँडिनु त सक्थेँ, सक्नु त भए पनि अब सँगै आएको साथी, सँगै बस्ने खाने साथी, अब त्यसलाई अब किन त्यस्तो गर्नु भनेर चाहिँ मैले त्यो गर्न चाहिनँ चाहन चाहिँ। अनि अब एकदम गाह्रो त भएको छ, ढुक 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 है, के गरौँ कसो गरौँ भइरहेछ। अनि गर्ने के अरू कुनै उपाय छैन। नभइसकेपछि थर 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 काम त छुट्या छ नि, अब गर्नु अब कसलाई गर्नु है, कसलाई भन्नु, त्यो सब गाउँमा मान्छे सुतिसकेको छ। अब चिच्याउँ भने पनि चिच्याउनु भएन, अब भूतसँग हामी दुईजना मात्रै छौँ, अब चिच्याएर गर्ने चाहिँ के उपायहरू है। नभइसकेपछि गाह्रो भयो मलाई त है, एकदम थुर्र भयो। अनि भइसकेपछि मैले सोचेँ अब जेसुकै होस् तिमी किचकन्डे जस्तो लाग्यो मलाई, तिम्रो खुट्टा पछाडि फर्काएर देखाएको थिएँ मैले भनेर भन्छु भन्ने आँट जुटाएँ मैले। आँट जुटाएँ, भन्छु भन्छु, तिनीहरू गफ गरिरहेछ गफ गरिरहेछ है। अनि हिँड्यौँ हामी, त्यहाँबाट मुभ भयो, त्यो चौतारीबाट निस्केर हिँड्यो। निस्केर हिँडेपछि त्यसको खुट्टा देखियो है, फेरि देखियो, खुट्टा देखियो, खुट्टा सलक्क पछाडि फर्किया छ। अब तिम्रो खुट्टा त ऊ पछाडि फर्किया छ नि भन्छु भनेर भन्छु भन्ने आँट निकालिरहेको छु मैले, निकालिरहेको छु। अनि त्यो के अरे भनौँ उसलाई क्या, त्यसलाई अब त खुट्टा दियो, अब त्यसलाई खुट्टा चाहिँ एकचोटि देखाउनु पाएँ त्यही नै डराउँथ्यो। त्यसपछि हामी दुईजना भाग्थ्यौँ अथवा के दुईजना मिलेपछि त केही हुन्थ्यो नि भन्ने सोचेर मैले फेरि त्यसलाई खुट्टा देखाउनु तर्खर गरेँ। अनि गरिसकेपछि अब के गरी देखाउनु त यसलाई भन्यो भन्दा, ओइ केटा यता हेर त भने, तँसँग एउटा कुरा थियो भन्यो, ल भन्न भनेर भन्यो केटा। अनि फर्क्यो होइन, फर्किसकेपछि यता आइज न भनेर भने मैले। त्यो केटी त्यहीँ उभियो। मैले जुन मेरो साथीलाई चाहिँ बोलाएँ, बोलाएर अनि मैले भन्न लागेँ त्यो केटीको खुट्टा त भन्न मात्र लागेँ, ठ्याक्क त्यो केटीले, त्यो केटी जुन हाम्रो कुरा सुन्न त्यहीँ आइपुगिसकेको छ क्या, त्यहीँनिर ढ्याङ्ग आएपछि म तरङ्ग तर्सिहालेँ। अनि मैले भन्न सकिनँ यो केटी खुट्टा पछाडि फर्केको छ भने, ए के होइन के भने भनेर। अनि मैले अझ नै आज खुट्टा खुट्टा भनेर मैले यसरी बोलेँ क्या, यसरी खुट्टा हेर्न खुट्टा हेर्न भने, त्यसले बुझेन क्या, अझ बुझेन। नबुझिसकेपछि अब के गर्ने गर्ने अब उपाय भएन। अनि नभएपछि अलिकति तल पुगेपछि नभन्दै त्यहाँतिर भनौँ न त्यो गुनगुन गुनगुन त्यहाँनिर एउटा बासा थान भन्ने थियो, त्यहाँनिर केही आवाजहरू आएको जस्तो, कोही कराएको जस्तो लाग्यो। लागिसकेपछि ओहो यहाँ त भूतहरू बस्छ भन्छ यार यो बासा थान। मैले त्यत्तिकै हावा भच्च बोल्थेँ क्या त्यसलाई, भच्च बोल्थेँ। अब भन्यो त्यो ट्याक्क त्यो केटीलाई त्यसले त्यति बेरसम्म टच गरेको रहेछ, छोएको रहेनछ है। अनि अब भनेर त्यो केटीलाई त्यसले च्याप्पै समात्यो। समात्दाखेरि त्यसलाई यस्तो झड्का हान्यो नि, त्यो केटीलाई त्यसले छोएको मात्रै थियो, त्यो साथी लगभग 10 हात जति पर ऊ छिटाइदियो क्या, त्यसलाई फालिदियो त्यो केटीले। कसरी फाल्यो के गर्यो, त्यसले हात पनि चलाएको छैन, केही गरेको छैन, ह्वात्तै घचार्दियो है साथीलाई। साथी त हुत्तेर गएर त्यहाँनिर लड्न पुग्यो। लड्न पुगेपछि मलाई अचम्म लाग्यो, ए बाबा कसरी घचार्यो यो केटीले भने जस्तो लाग्यो। अब मनमा ढुक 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 भएको छ, एकदम थरथर थरथर काम छुट्या छ आफूलाई। अब यो कसरी घचार्यो घचार्यो अब घचार्यो। अनि त्यो जुरुक्कै उठेर आएपछि सडक आयो, अनि त्यहाँबाट तिमीलाई छुँदा त कस्तो करेन्ट लाग्यो जस्तो भयो मलाई भनेर भन्यो साथीले होइन। अनि भन्यो, अनि मलाई भूत हो करेन्ट लगाइहाल्छ नि त्यसको बाजेको भनेर भने। म अलिकति माथि छु, अनि त्यो गएर त्यसले ट्याक्क खुट्टा देखेछ, सलक्क खुट्टा अब चाहिँ देखेछ है त्यसले, खुट्टा देख्यो, खुट्टा ओ मेरियामै पछाडि फर्किएको छ खुट्टा भनेपछि वाइ भनेर त्यो चिच्यायो, फर्स्टमै चिच्यायो। त्यो मैले बरु रियाक्ट गरिनँ, मैले रियाक्ट रोकेँ, त्यो आँट त्यो बिहोस भयो, चिच्चायो अब भनेर चित्ताएर बडक्कै उफ्रेर मबाट आइपुग्यो कि केटो। यो केटी त भूत रहेछ, किचकन्डी रहेछ, ऊ खुट्टा पछाडि फर्किएको छ भनेर त्यसले डाइरेक्ट बोल्यो क्या। बोल्यो, अँ थाहा पाइस्, मैले अघिदेखि तँलाई यही देखाउन खोजेको भन्यो। त्यो जुन त्यो केटी होइन सरक्क त्यो बाँसा थानपट्टि सलक्कै लाग्यो क्या। हामीले त्यति पनि भन्नु, त्यो केटी बाँसको थानपट्टि सलक्क यस्तो लाग्यो। लगाइसकेपछि कहाँ हिँड्यो के गर्यो केही पनि थाहा छैन है, कहाँ गयो गयो, ए बाबा यो त अब यो बाँसा थानपट्टि कता गयो त भनेर भने मैले। भनिसकेपछि अब कता गयो यो किचकन्डी रहेछ भन्यो। त्यो थरथर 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 कामेको छ। मैले अनि त्यसलाई भने अघिदेखि मैले तँलाई यही देखाउन खोजेको हो हेर केटा है, यही देखाउन खोजेको, तैँले हेरिनस्, मैले अघि नै देखेको, म त बल्ल बल्ल यहाँ म त थरथर काम्दै, म त्यत्तिकै होइन मलाई पसिना आएको भनेर भने। अनि तैँले भन्नु पर्दैन भने, तँलाई कतिचोटि भने आँखा सन्काइ उ गरेर तैँले हेरिस्, तँ यससँग गफ गर्दा भने म अब के गर्ने के गर्ने भन्छ, थरथर थरथर थर काम्छ। अब केही नगर्ने, खेत सेत नजाने, अब हामी घर जाने डाइरेक्ट। अब यसरी अब खेत गएर हामीले केही भाडी पनि ल्याउनु सक्दैन भन्यो। हामी आपतमा है त्यो अब पछि पछि आउला कि आउला कि आउला कि आउला कि जस्तो भएको छ है, आपतमा गाङ्ग्राङ र गुङ्ग्रुङ त्यो घिस्रिँदै हामी घर आइपुग्यौँ। घर आइपुगेर बोलाउँदाखेरि कहाँ गयो यति रात भन्दा हामी उज्यालो भयो भनेर हिँडेको। अब घरमा त सोधिहाल्छ, क्वेसन गरिहाल्छ, कहाँ गइस् के गइस् भनेर। हामी उज्यालो भयो भनेर यो र म यसरी यसरी परालिन गएको, कालढुङ्गामा एउटा केटी भेटी, यस्तो खुट्टा खरक्कै पछाडि फर्क्यो किचकन्डी। हामी तल कोपानीसम्म लग्यो हामीलाई त्यो केटीले, गफ गर्दै लाँदा पछि किचकन्डी रहेछ, खुट्टा सुट्टा सट्टा पछाडि फर्केको। अनि हामी भागेर आएको भने आमै कसो खाएन, अब पेसिन्छ नि यो त पेसिसक्यो होला भनेर आमा बाउ आत्ते। अब पेसियो शरीरमा भन्छन् है, उपाय के गर्ने त यार, थर्र काम छुट्याएर त्यो त काकी भन्छ, हाम्रो मम्मीलाई काकी भन्थ्यो, काकी मलाई त झन्डै खायो, मलाई त पछाड्यो, यसले घचाड्यो भन्छ है। थर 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 कामेको छ कि त्यो त यस्तो काथर रहेछ त्यो, त्यसले पहिल्यै देखे भए त्यो बिहोस भइहाल्ने रहेछ त्यो कालढुङ्गामै। अनि यसरी खोला नतरेको कारण किचकन्डी कहिले पनि खोला तर्दैन अरे क्या, खोला यस्तो पुल सुल केही पनि तर्दैन अरे किचकन्डीहरू भने अब सुनिरह। अनि भनेपछि त्यसलाई चाहिँ त्यो अब पहिल्यै यसलाई पहिल्यै देखाइदिनु पर्ने रहेछ, अनि थाहा पाउँथ्यो यसले भने जस्तो लाग्यो मलाई होइन। अब के गर्नु, देखाइनँ, अब थाहा पाइस् तैँले भनेर भने मैले। अनि त्यहाँबाट अघि नै भन्नु पर्थ्यो नि तैँले भन्छ, थरथर थरथर काम छुट्याएको छ त्यो। अब नकाम अब जे भयो नि होस्, अब जेसुकै होस् त के भयो त अब भोलि। अनि मम्मीले भन्यो भोलि तान्त्रिकहरूले देखाउँला, केही हुँदैन, नआत्ती नआत्ती भनेर भन्यो। अनि त्यो काममा चाहिँ बल्ल बल्ल सुते, नभन्दा भोलिपल्ट त्यो बिमारी भयो क्या। बिमारी भयो, छटाउँछ, ऊ आए मलाई लिन आए भन्छ है, छटाउँछ बौलाउँछ। अब उसको बाबाले कहाँ गएको थियो तिमीहरू, के गर्यो भन्छ। अनि नभन्दा अब मेरो मम्मीले सबै सधैँ भन्थ्यो क्या, यस यस्तरी राति उठेर हिँडेछन् यिनीहरू, किचकन्डीसँग यो गफ गरेछ, यसलाई किचकन्डीले टिपेर फालेछ भनेर भन्यो। ल अब मेरो छोरो मर्ने भइगयो भन्छन्, उसको आमा अलाप र विलाप गर्न थाल्यो। अब थालेपछि के गर्ने यार, मर्दैन, त्यस्तो हुँदैन, गर्छौँ भन्छ तान्त्रिक दाइ, केही हुँदैन, उसँग उसको शरीरमा चढिसकेको छैन, उसको यो छटाएको मात्र हो, यसलाई डर भयो क्या, तरास भयो, यो किचकन्डीसँग हिँड्ने भन्ने एउटा तरासले मात्रै यस्तो गरे हो भन्यो। त्यो चाहिँ बुझाएको छ, अन्डा बुझाछ बुझाछ, कुखुराहरू कति बुझायो के गर्यो, बल्ल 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 3 दिन कि 4 दिनमा त्यसलाई अलिकति निको भयो। त्यो त छटाउने ऊ आयो कि आयो मलाई लिन आयो भन्छ, डराउँछ क्या, त्यस्तो आत्तेसे छ क्या बरा त्यो। अनि बरु मलाई केही ज्वरो समेत आएन मलाई, अनि त्यसरी आत्तेछ। अनि आत्तिसकेपछि अनि त्यो गर्दा गर्दा जुन उपचार गरियो त्यसलाई होइन, उपचार गर्यो, गरिसकेपछि अनि लगभग 4-5 दिनपछि निको भयो। त्यसपछि रातबेल मलाई त्यो बाटो अहिलेसम्म हिँड्न डर लाग्छ है। त्यसरी किचकन्डी भेटेको छ, किचकन्डी भेटेर पनि तर त्यसलाई साथीलाई चाहिँ भयो, मलाई चाहिँ केही पनि भएन होइन। त्यसरी किचकन्डीहरू नभेट्ने होइन, भेट्छन्। यो खुट्टा पछाडि फर्केको भने चाहिँ मलाई मान्छेले होइन यो कुरा बनाएको हो कि त्यस्तो हो कि जस्तो मलाई फिल चाहिँ हुन्थ्यो पहिला पहिला होइन। अब यो कुरा बनाएर भन्छन् ए कहाँ खुट्टा नि पछाडि फर्केको हुन्छ र भने जस्तो लाग्थ्यो मलाई पहिला पहिला, तर अहिले लाग्दैन क्या। त्यो जुन मैले भेटेपछि आफूलाई परेपछि थाहा हुन्छ भने जस्तै हुन्छ। यो खुट्टा पछाडि फर्कै हुन्छ किचकन्डीको, त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई अहिले। त्यो होप नै त्यस्तो आउँछ होइन। त्यसरी बाल बाल बचेर साथी र म त्यो रात बचेर घरसम्म पुगेको छ। त्यो बाहिर माथि घर जाँदा यसरी त्यो गङ्ग्राउँदै क्या, त्यो नङ्ग्राहरू नै घाउ हुने ताले त्यस्तो गङ्ग्राउँदै त्यस्तो आपतले घर पुगेको छ क्या त्यो राति हामी। त्यस्तो डेन्जर भएको छ किचकन्डी भेटेर है। अनि मान्छेले भन्छ नि किचकन्डी हुँदैन, भूत प्रेत हुँदैन, हुन्छ किन नहुनु, मस्त हुन्छ। अनि त्यो अब के थियो को थियो त्यो थाहा भएन, हामीले काजीको छोरी भनेर चाहिँ त्यसरी बोलेको, पछि लागेको, लास्टमा काजी छोरी नै होइन रहेछ, काजी छोरी त मैले चिन्ने कालढुङ्गामा चिनिहालेँ। अनि त्यस्तो आपत परेको छ। त्यसपछि हामी रातबेल कहिले पनि हिँडेनौँ, रात साँझ पऱ्यो कि ए बाबा घरबाट बाहिर ननिस्किने त्यस्तो तरास क्या भन्छन्। त्यो बाटो त चार पाँचजना भयो भने जाने, नभए नजाने। म खेतमा त कति गइनँ, आमा बाउसँगै सँगसँगै गएँ, नभए गँदै गइनँ क्या, त्यस्तो भएको छ भनेर हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै यो स्याङ्जाको घटना मैले तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला। भोलि फेरि यस्तै घटना लिएर आउने बाचा गर्दै तपाईँहरू माझ आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि, गुड नाइट, बाई बाई।